सम्पूर्ण प्रियजनहरूले तपाईँहरू सबैलाई प्रेमी जय मसीह भन्नुभएको छ। अनि हाम्रो काले दाजु परिवार युकेबाट पनि जय मसीह भन्नुभएको छ। हाम्रो दानियल दाजुले पनि यहाँ भोइस मेसेजमा जय मसीह भनिदिनु भन्नुभएको रहेछ र दानियल खत्री दाजु युकेबाट पनि जय मसीह पनि छ। प्रभुलाई धन्यवाद। धरान सियोनबाट पनि हाम्रो दाजु वनवास लगायत सबैले जय मसीह भन्नुभएको छ। र आज विशेष गरी हामी हाम्रा देवकी बहिनीको घरानामा परिवारमा हाम्रा वृद्धका आमा नाओमी पनि साथमा हुनुहुन्छ। अनि साथसाथै हामी सबै हेब्रोन मण्डली सन्तगण छोराछोरीहरू, इष्टमित्र छरछिमेकीहरू जतिजना यहाँ परपाहुनाहरू आउनुभएको छ, यहाँहरू सबैलाई हामी प्रभु येशूको नाममा हार्दिक स्वागत गर्दै प्रेमी जय मसीह भन्छौँ। जय मसीह। ल, अब हामी मानिसको जीवनको विषयमा, है, मानिसको जीवन अवस्था, अहिलेको वर्तमान अवस्था मान्छेको कस्तो छ, मान्छेको जीवन के हो अनि भोलि गएर के हुनेछ, यी सबै कुराहरूको विषयमा चाहिँ हामी घर घरमा गरिने सेवामा हेर्ने सुन्नेछौँ है। त्यसमा पहिलो खण्ड चाहिँ अलिकति हाम्रो जुन तपाईँ हाम्रो मध्येबाट करिब हामी 13 दिनपछि यात्रा पुरा गरिकन आइपुग्यौँ। भोजपुरका साम्पाङ लगायत भोजपुर बोजरा प्रार्थना भवनका सेवाहरू पुरा गरिकन त्यसको विषयमा अलिकति रिपोर्टिङ गरिसकेपछि हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। र यसको लागि एउटा प्रार्थनाको यसको लागि चाहिँ एउटा सानो वचन चाहिँ पढौँ, त्यस पछाडि हामी अगाडि जानेछौँ। प्रेरितको किताब 15 अध्यायको, प्रेरित 15 अध्यायको 4 पद कसैले पढिदिनुहोस् त। प्रेरित 15 अध्यायको 4 पद। यहाँ यसलाई आधार लिकन हामी यो कुराहरू बताउनेछौँ। प्रेरित 15 अध्यायको 4 पद।
अनि यरूशलेम आइपुगेपछि मण्डलीद्वारा प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो। अनि परमेश्वरले उनीहरूको साथमा जे जे गर्नुभएको थियो ती सबै कुराहरू उनीहरूले बताइदिए।
त्यही प्रकारले 14 अध्यायको 27 पदमा पनि हामी पढ्नेछौँ।
अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि
उनीहरू आएर मण्डलीलाई भेला पारेपछि
परमेश्वरले उनीहरूको साथमा गर्नुभएका
परमेश्वरले उनीहरूको साथमा गर्नुभएका,
सबै कुराहरू र अन्य जातिहरूका निम्ति उहाँले विश्वासको ढोका खोलिदिनु भएको कुरा सुनाइदिए।
ल अनि यति नै पढौँ है, सानो प्रार्थना गरौँ। प्रिय विश्वासयोग्य करुणामय सामर्थ्य जिउँदो परमेश्वर पिता, सृष्टिका मालिक, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो अनुग्रह प्रदान गरिकन हेब्रोन मण्डली अन्तर्गत भइकन हाम्रा यहाँ देवकी बहिनी, यहाँको घराना परिवार, वृद्ध आमा लगायत सम्पूर्ण हेब्रोन मण्डली सन्तगण छोराछोरी र इष्टमित्र समेत आफन्त नाता कुटुम्बहरू भेला गरिकन यो घर घरमा गरिने सेवकाईको सिलसिलामा यहाँ जम्मा भएका छौँ। दाजुजना प्रार्थना जानुभएको छ, उहाँको साथमा पनि रहिदिनुहोस्। हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू विदेशमा ड्युटी नोकरीमा काम धन्दामा हुनुहुन्छ, यहाँहरू सबैको साथमा पनि रहिदिनुहोस्। उहाँहरूलाई पनि योग्य खुराक दिने काम गर्नुहोस्। यसै प्रकारले आज हामीलाई जसरी जम्मा गर्नुभएको छ त्यसरी नै उहाँहरूलाई पनि सङ्गतिहरू दिनुहोस्, तपाईँको आत्माको उपस्थितिहरू दिनुहोस् बिन्ती छ। हामीलाई अब सरल ढङ्गले तपाईँको आत्माको गाइडेन्समा, तपाईँको आत्माको अगुवाईमा यी सबै सेवाहरू पुरा गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। हामीलाई आफ्नो अनुग्रह प्रदान गर्नुहोस्। तपाईँको पवित्र रगत, तपाईँ प्रभु येशूको पवित्र रगत र सामर्थ्य वचनद्वारा हामीलाई धोएर शुद्ध पवित्र बनाउनुहोस्, ताकि पवित्र आत्माकोद्वारा तपाईँका वचनहरू, तपाईँका विचारहरू, तपाईँका योजनाहरू प्रकटीकरण हुन सकुन्। अन्धकारको शक्ति दुष्टका युक्तिहरू लोप भएर गएका हुन्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँदै वृद्धकालकी नाओमीलाई विश्वासमा बलियो गरी खडा गर्नुहोस्। तपाईँको महिमाको निम्ति आफ्नो दासीलाई यो वृद्धकालसम्म तपाईँको विश्वासमा बचाउँदै ल्याउनु भयो। अझै विश्वासमा बलियो गरी तपाईँले पृथ्वीतलमा राख्नुभएका दिनहरूभित्रमा तपाईँ परमेश्वरको महिमा गर्नको लागि यो नाशवान शरीरबाट निस्केर आत्मा रूपान्तरण भइकन त्यो महिमित देशमा जाने बाटो सफा गरिकन राखिदिनुहोस्। तपाईँको महिमा भएको हुन् र तपाईँको इच्छा भए पुरा स्वस्थ तन्दुरुस्ती भएर तपाईँको सेवा अझै गर्नु छ भने तपाईँले शरीरमा पनि चङ्गाइ दिन सक्नुहुन्छ। तपाईँको महिमा भएको हुन्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको महिमित नाम चढाउँदै जो कोही हस्पिटलहरूमा विभिन्न जग्गामा विभिन्न परिस्थितिमा हुनुहुन्छ, हाम्रो कुमारी बहिनीलाई हामी याद नगरी सक्दैनौँ। अन्तिम सेवकाई हामी हाम्रो साथमा आइतबारको दिन कुरा गरिकन उहाँ जानुभयो। बुधबारको दिन हामी भेटघाट गऱ्यौँ, भिजिट गऱ्यौँ घरमा। बिहिबारको दिन उहाँ एकदम जो सिरियस भइहाल्नुभयो अचानकै र उहाँ हस्पिटलमा एडमिट हुनुभयो। अब उहाँ फर्किनु भएको छैन, फर्किने अवस्था पनि कम्ती भइसक्यो भन्ने खबर अहिले भर्खरै सुन्यौँ। अब तपाईँको महिमाको लागि तपाईँको हातमा सुम्पिदिन्छौँ। उहाँको आत्मालाई तपाईँले आफ्नो हातमा लिनुहोस्, तपाईँको महिमाको निम्ति तयारी पार्नुहोस्। बिन्ती छ, बिन्ती प्रार्थना धन्यवाद साथ हाम्रा प्रभु उद्धारकर्ता मसीह येशूको नाम चढाउँछौँ। स्वर्गीय पिता सुनिअनुग्रह गर्नुहोस्। आमेन। ल हुन्छ, अब हामीलाई बिहिबारको दिन यहाँबाट निस्केर हामी विराटनगर गयौँ अनि विराटनगरमा सानो स्वास्थ्य जाँच उपचारपछि हामी फेरि धरान फर्क्यौँ। शुक्रबारको दिन हाम्रो भान्जीको विवाह थियो। यो इनरुवामा सखुवागाछीमा एउटा क्षेत्र भनौँ, त्यो के भन्छ त्यसलाई, पार्टी प्यालेसमा चाहिँ विवाहको सेवा भनौँ अथवा विवाहको कार्यक्रम थियो। त्यहाँ चाहिँ उहाँ उद्धार रहित हुनुहुन्छ, तापनि भेटेर कतिजनालाई पर्चाहरू दिन, भेटघाट गर्न केही बताउँदै हामी विवाहमा सहभागी भयौँ शुक्रबारको दिन। अनि हाम्रो छोरा ओबेदको पनि एक्जाम सकियो, शुक्रबार होइन बिहिबारकै दिन सकिएको। शुक्रबार हामी एकसाथ भेला भइकन फेरि शनिबार चाहिँ हामी यात्रा सुरु गऱ्यौँ। भोजपुर गुजराततर्फको यात्रा, एकजना गाडीमा दुईजना बाइकमा गरेर गाडीमा चढाएर सँगसँगै सँगसँगै हामी पुग्यौँ। भोजपुर बजार पुगिकन त्यहाँ शनिबारको दिन रहेर अनि आइतबारको दिन आराधना सेवा, अनि भोलिपल्ट सोमबार मङ्गलबार लगातार ठाउँ ठाउँहरूमा जो नआएका आत्माहरूलाई, सेवामा नआएका आत्माहरूलाई भिजिटहरू गर्ने अवसर दिनुभयो। अनि बिहिबारको दिन चाहिँ हामीलाई माउन्ट सिनाई साम्पाङ त्यहाँ लानुभयो। यो माउन्ट सिनाई साम्पाङ भनेको चाहिँ भोजपुरको पूर्व क्षेत्र पर्छ, दिङ्लादेखि वारिपट्टि साम्पाङ अथवा त्यहाँनिर देउराली गाविस झाउ पोखरी भन्ने ठाउँहरू पनि छन्। ती जग्गाहरूमा चाहिँ 57 सालमा पहिलो भिजिट भएको थियो मेरो चाहिँ। मभन्दा अगाडि अग्रजहरूले पनि भिजिट गर्नुभएको थियो। म लगायत अरू केही जनहरू 6-7 जनाको समूह 57 सालमा त्यो द्वन्द्वकालमा हामी त्यो ठाउँमा भिजिट गएका थियौँ। त्यहाँ साम्पाङमा चाहिँ एउटा पनि विश्वासी थिएन। त्यो समयमा ठुलो सतावटहरू खेदोहरू भयो। कहिले मैले तपाईँहरूलाई भन्ने गर्थेँ, त्यहाँनिर बाइबल पनि फाले, हामीलाई शान्ति र मुक्ति पाउने ठाउँमा तिमीहरूलाई पुर्याउँछौँ भनिकन भने प्रचार गर्दै गर्दा बजारमा धेरैजना मान्छेहरू वरिपरि घेरेका थिए। अनि त्यस्तो अवस्थामा बाइबल पनि फ्याँकेका थिए। अनि बाइबल फ्याँक्दाखेरि एउटा शब्द निक्लिएको थियो। त्यो शब्द चाहिँ बाइबल जलाउनुपर्छ भनेर फ्याँकिदिँदाखेरि एउटा शब्द निक्लिएको थियो, तपाईँहरूले हामीलाई मार्नुभयो भने केही तपाईँहरूलाई फाइदा हुन्छ होला, तर बाइबल जलाउनु भयो भने तपाईँहरूकै निम्ति डरलाग्दो कुरा हो हामीले भनेका थियौँ। अनि त्यसो भन्दाखेरि उनीहरूमध्ये एकजना दिदीले एकपल्टलाई माफ दिनु नि त, के गल्ती गरेका छन् यिनीहरूले भन्दै कराउँदै आइन्। अनि त्यति मात्रै नभएर अर्को एकजनाले चाहिँ हामी गल्ती चाहिँ नगरौँ भन्दै त्यो बाइबल टिपेर ल्याएर मेरो यस्तै झोला हो, यस्तै झोलामा फेरि बाइबल लगाइदियो। हाम्रो गिटारहरू पनि उनीहरूले लगिसकेका थिए। अनि त्यो गिटार पनि मागेर ल्याएर त्यही भाइले हामीलाई फिर्ता दिए। अनि जानुहोस् भने हामी गयौँ। गइसकेपछि फेरि त्यही साम्पाङमा पुग्यौँ। त्यहाँ अहिले गिदोन दाजु हुनुहुन्छ, त्यहाँको सेवा गर्दै गर्नुभएको जिम्मेवारी। उहाँको घरमा हामीलाई खानपिन बस्ने ठाउँहरू दिएको थियो। अनि त्यहाँ पुगेर बसिसकेपछि उनीहरूले जाऊ भनेको हुनाले फेरि आइगए मान्छेहरू, है त्यहाँ पनि आइगए। आएपछि उनीहरूले भनेका थिए तिमीहरू को हो के हो भनेर हामीलाई सोधपुछ गर्न थाले। अनि निकै धम्का धम्कीको साथमा भन्न थाल्दाखेरि अब के भन्ने के जवाब दिनुपर्ने हो थाहा नभइकन यसो बाइबल पल्टाउँदाखेरि अय्यूब 15:17 पद पल्टिएछ क्या। अनि त्यो अय्यूब 15:17 पदमा पुरानो अनुवादमा चाहिँ तपाईँले सुन्नुभयो भने, तपाईँहरूले सुन्नुभयो भने मात्र म तपाईँहरूलाई बताउनेछु भनिएको थियो। अहिले चाहिँ तपाईँले सुन्नुभयो भने म तपाईँलाई देखेको कुराको बयान गर्छु, यस्तै अलि हल्का कुरा भनेको छ। त्यतिखेर चाहिँ त्यस्तो अनुवादमा लेखेको थियो पुरानो अनुवादमा, तपाईँले सुन्नुभयो भने मात्र म तपाईँहरूलाई बताउनेछु, देखेको कुराको बयान गर्नेछु भनिएको थियो। अनि त्यही पढेर मैले सुनाइदिएँ। अनि सुनाउँदाखेरि चाहिँ अय्यूब 15:17 है, तपाईँले याद गर्नुहोस् त, कसैले अहिलेकै अनुवाद या त पुरानो अनुवाद पढिदिनुहोस् त, के भनेको रहेछ।
म तिमीलाई देखाउनेछु, मेरो कुरा सुन, अनि मैले जे देखेको छु म त्यसको बयान गर्नेछु।
म तिमीलाई देखाउनेछु, मेरो कुरा सुन, मैले जे देखेको छु त्यसको बयान गर्नेछु। अब के भनौँ भनेर भन्नलाई कुनै शब्द नहुँदाखेरि के भनौँ, केही भन्दा पनि त यिनीहरू वादविवाद गरिहाल्छन्, झगडालु मान्छेहरू हुन् भन्ने मनमा लागेर केही भन्नको लागि पनि नसकेर पल्टाउँदा त्यो वचन पल्टेको। पुरानो अनुवाद यस्तै थियो, तपाईँले सुन्नुभयो भने मात्र हामी यी कुराहरू बताउँछौँ, देखेको कुराको बयान गर्छौँ भन्ने वचनले गर्दाखेरि मनमा एउटा बल मिलेको थियो। अनि त्यो बलका आधारमा यही कुरो भन्यौँ, हामी शान्तिका मान्छेहरू हौँ, हामी यो वचन पढेर पल्टाएर सुनाइदिउँ, तपाईँहरूले सुन्नुहुन्छ भने मात्रै हामी सुनाउँछौँ, नभए वाद विवाद गर्नलाई तर्क वितर्क गर्नलाई चाहिँ हामी केही पनि भन्दैनौँ भनेर चाहिँ भनेपछि हामी सुन्छौँ सुन्छौँ, तपाईँको कुरा सुन्छौँ भनेपछि हामी सुनाउन थाल्दा म पनि कसरी जवानी जीवनमा विभिन्न क्रियाको खोज गर्दै थिएँ, पछि कसरी कम्युनिस्ट भएर सङ्गठनमा गर्दै गर्दै हिँड्यौँ, पक्राउ परियो, बन्धनमा परियो, ती सबै कुराहरू बताउँदै आफ्नो जीवनको गवाही बताउँदै बताउँदै अन्तमा प्रभु यीशुद्वारा पाइने शान्ति कसरी मैले पाएँ बताइसकेँ। त्यो बताइसकेपछि अब उहाँहरूलाई बताउन थाल्यो कि अब तपाईँहरूले पनि मुक्तिदाता प्रभु यीशुलाई विश्वास गर्नुपर्छ, यो बाहेक कुनै पनि शान्तिको उपाय छैन, शान्तिको बाटै छैन भनेर चाहिँ बताउँदाखेरि लो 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 अब चाहिँ भयो भनेर उनीहरूले रोकेपछि त्यहाँबाट रोकेका थियौँ। यसलाई घुमाउनु मलाई सुन्न डिस्टर्ब सानो सानो
सानो पार्नु त्यो घुमाउनु यता त्यो होइन, त्यो माथिको राइट साइडको अलिकति
ए यो माथि ठिकै छ, डिस्टर्ब भयो, नगर्नु नगर्नु, एकजना अपरेटर बस्नु। ल सुन्नु सुन्नु, अब एकदम ध्यान दिउँ, थोरै समयमा धेरै कुरा बुझ्नु छ। सानो पार्ने एकदमै सानो जिरो
अझै होइन, त्यो होइन, त्यहाँ यताको त्यो मात्र अलिकति घुमाउनु स्लो
भयो।
ल ल जे जस्तो छ सानो सानो पारेर छोडिदिनु।
छोडिदिनु, त्यो छोडिदिनु, त्यो छोडिदिनु।
अब यत्तिकै पो राम्रो हुने रहेछ ल, तर अलिकति गर्मी भयो होला है, माफ गर्नुहोस्, शीतल ठिकै छ, म पो अलिकति ल। अब त्यस पछाडि चाहिँ उहाँहरूले सुनेपछि हामीलाई छोडिदिएका थिए, हामी त्यति नै भन्छौँ। त्यहाँ पछाडि केही काम भएन त्यो ठाउँमा, 4-5 घरानामा भिजिट गरेर पर्चाहरू दिएर मात्रै हामी फर्किगएका थियौँ। त्यसको 7 वर्षपछि 54 सालमा, 64 सालमा फेरि परमेश्वरको दया भयो अनि त्यो ठाउँमा काम सुरु भएको हो। समकालीन समय हो, त्यहाँ साम्पाङमा अनि यता भोजपुर गोजरामा, गोजरा थिएन त्यो है, गोजरा भएको भनेको चाहिँ यो इस्वी सम्मत अनुसार 19 सालमा मात्रै हो, 19 सालमा पर पनि यता पनि भएको हो। 19 सालमा चाहिँ त्यहाँ गोजरा भयो, त्योभन्दा अलिकति अगाडि चाहिँ माउन्ट सिनाई भएको हो। र यति कुरा नै भनौँ। अनि ती ठाउँहरूमा यो वर्ष भिजिट जाने अवसर परमेश्वरले दिनुभयो। मण्डलीमा भएर धरान सियोनबाट सरसल्लाह गरिकन त्यहाँ पठाउनुपर्छ भनेर सम्झिनु भएछ। अनि धेरै अगाडिदेखि नै यो कुरा भइरहेको थियो, तर यो वर्ष त्यहाँ जाने कुरा भयो। त्यहाँ जाने कुरामा एकपल्ट अलिक अगाडिकै कुरा भएको थियो, फेरि बन्द भयो। अनि हामीलाई थाहा भएन किन बन्द भयो, कसो भयो। अब जे भए पनि प्रभु इच्छा पुरा होस्, हामीले किन खोजिराख्ने कुरा आयो भनेर हामी प्रार्थना गरिरहेका थियौँ। जानुपर्छ कि पर्दैन भनेर प्रार्थना गर्दै जाँदा हाम्रो व्यक्तिगत तरिकाले हामीले पाठ पढ्दाखेरि प्रेरित 20 अध्यायको, 5 अध्यायको, प्रेरित 5 अध्यायको 20 पद हामीले पाएका थियौँ। जाओ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदेऊ। यो वचनले एकदमै काम गरिरहेकै थियो। अनि समय आयो, यहाँबाट गत बिहिबार अथवा आजभन्दा 15 दिन अगाडिको बिहिबार हामी गएका थियौँ। आज 15औँ दिन भयो हामी यहाँबाट यात्रा सुरु गरेको। यो यात्राको क्रममा धेरैजनाले हामीलाई विभिन्न जग्गाबाट प्रार्थना गरिदिइराख्नु भएको छ, देश विदेश ड्युटी नोकरी गर्ने प्रियहरूले पनि, अनि हाम्रा मण्डलीका अग्रजहरूले, मण्डलीका सहकर्मी सन्तगणहरूले, साधारण विश्वासीजनहरूले पनि प्रार्थना गरिदिइरहनु भयो। त्यही प्रार्थनाको क्रममा हरेक प्रकारका यात्रामा हुने खतरा जोखिमहरू अनि मानिसहरूको आक्रमणबाट हुने, मानिसहरू दुई खालकै हुन्छन्, दुई खालकै मान्छेहरू हुन्छन् समाजमा। एक खालका मान्छेहरू परमेश्वरको सत्य कुरा सुन्न चाहनेहरू हुन्छन्, सुन्न नचाहनेहरू हुन्छन्। उनीहरूको खतरा जोखिमहरूबाट पनि बचाउनु भयो परमेश्वरले। अनि यी सबै गर्ने गराउने परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी ती दुईटै मण्डलीहरू है, भोजपुर गोजरा र उहाँको मण्डलीमा चाहिँ घराउ सेवा पुरा गरियो, यताको मण्डलीमा चाहिँ आइतबारका आराधना सेवाहरू पुरा गरियो। अनि प्रार्थनाको लागि तपाईँहरूलाई भन्छौँ, गोजराको अवस्था चाहिँ नाजुक भएको छ। गोजरा भनेको भोजपुर बजार, त्यहाँ धेरै आत्माहरू बाँचे, प्रभुलाई ग्रहण गरे, तर उहाँहरू फेरि पछि हटिगए। अनि त्यसले गर्दाखेरि थोरै थोरै मान्छेहरू मात्रै भेला हुन्छन्।
5-7 जना, हामी 10 जना भएका थियौँ पहिलो आइतबार। पछिल्लो आइतबार फेरि त्योबाट घटेर पनि 8 जना जति मात्रै भयो है। तर उहाँ माउन्ट सिनाई साम्पाङमा चाहिँ त्यहाँ पनि अवस्था त्यस्तै थियो। तर बिहिबारको दिन गएर बिहिबार दिनमा पनि भिजिट गऱ्यौँ एउटा गाउँ एरियामा। शुक्रबार पनि बिहान हामी भिजिट गऱ्यौँ। साम्पाङमा पनि एउटा लोकल सेवा भइरहेको छ, त्यहाँ प्रार्थना सेवा, साम्पाङ पनि झ्याउको करिब हो, त्यहाँ प्रार्थना सेवामा 10-12 जना भेला भएका छन्। त्यहीँ हामी एउटा सानो सङ्गति गऱ्यौँ शुक्रबारको दिन। अनि शुक्रबार राति चाहिँ घराउ सेवा थियो। त्यतिखेर चाहिँ करिब 40-50 जना विश्वासीजनहरू त्यहाँ 3वटा गाउँहरूबाट भेला भए। कतिजना जिज्ञासा राख्ने नयाँ खोजी आत्माहरू पनि आएका थिए। अनि यसरी हामी शुक्रबारको राति चाहिँ धेरैजनासँग मिलेर सङ्गति गरेर फेरि शनिबारको दिन हामी फर्क्यौँ। त्यसरी नै एकजना गाडीमा अनि दुईजना बाइकमा गरेर, अनि बाइकमा जाने बाटो चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ करिब करिब 3-4 किलोमिटर जस्तो चाहिँ जम्मा गरी 10-12 किलोमिटर जति बाटो हिलै हिलो बाटो, बाइकको त हालत खराबै हुने खालको थियो। तर प्रभुको दयामा सकुशल हामी आइपुग्यौँ। यो सबै प्रभुको प्रबन्धमा भएको हो र प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीलाई पनि परमेश्वरले जोस जाँगर दिनुभयो, हिम्मत दिनुभयो। अब त्यस्तो बाटो पहिल्यै देखेको भए हामी कदम चाल्न सक्दैन थियौँ। अनि बाटो त्यस्तो हिलो चाहिँ छैन होला भन्ने हामीलाई लागेर विश्वासको साथमा यात्रा गरिहाल्यौँ। गरिसकेपछि आँट आइहाल्यो, हिलै हिलो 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 भएर खेत जोतेर पुगेको मान्छे जस्तै पुगेका थियौँ। त्यो तेर्सो बाटो भोजपुर बजारबाट चाहिँ त्यहाँ जाने बाटो कति पनि होइन, हिँड्दाखेरि बिहानभरिमा चाहिँ टक्कै भोजपुर आएर के के गरेर फेरि उहाँ पुग्ने हो। तर 2 घन्टा 2.5 घन्टा लाग्यो, तर हिलै हिलो, कष्टै कष्टको बाटो। तर पनि त्यसबाट हामीलाई के शिक्षा मिल्यो भन्दाखेरि चाहिँ मान्छेको जिन्दगी पनि दुःखै मात्रको जिन्दगी हुँदैन। घरिघरि कष्टको बाटो, फेरि घरिघरि राम्रो बाटो पनि आउँछ। त्यसबाट पनि मनमा चाहिँ शिक्षा पाउँदै पाउँदै हामी गयौँ। मान्छेको जिन्दगी दुःख र सुखको जिन्दगी हो। त्यसैले तब हामी हिम्मत चाहिँ गर्नुपर्छ, साहस गर्नुपर्छ। हर कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ है। उहाँको प्रतिज्ञा अनुसार यो गर्नै पर्ने थियो। मन्दिरमा उभिएर जीवनका सारा वचनहरू मानिसहरूलाई बताउनै पर्ने थियो। अनि जे जति पर्चाहरूको द्वारा पनि बात गर्ने, बिहानको यात्रा गर्ने सुरु गरियो। हाम्रो दिपक दाजु बिहान 4 बजे हिँड्नुहुँदो रहेछ उठेर, जाने मसँग भाइ भन्नुभयो, जाने। अनि 4 बजे आउनुहुन्थ्यो। 4 बजे त्यहाँबाट एयरपोर्टसम्म पुग्थ्यौँ, तल एयरपोर्ट नेरी पुगेर फेरि फर्केर माथि जान्थ्यौँ। बाटोमा यत्तिकै मान्छेहरू एक्सर्साइज गर्ने मान्छेहरू हिँडेका हुन्थे। अनि त्यहाँ चाहिँ झोलामा पर्चा बोकिराखेको थियो। अनि हजुर एक्सर्साइज गर्दै हुन्छ शरीरको लागि, शरीरभित्र भएका आत्माको लागि पनि यो एक्सर्साइज गरौँ भन्दै पर्चा बाँड्दै बाँड्दै हिँड्दा बडो आनन्द खुसी लाग्यो सर। यो साह्रै खुसीको कुरा। आज बिहान पनि म गएको थिएँ बिहानै है, त्यही बानी परेर बिहान 4:30 बजे गएको। यहाँबाट चप्पन पुग्न कति लाग्दो रहेछ भन्दाखेरि 35 मिनटमा पुगेँ चप्पनसम्म। अनि 35 मिनट चप्पनमा पुग्दाखेरि सुतिराख्नु भएको थियो। 5:30 के अरे 5 बजे, 5 बजी 10 मिनट हुँदा पुगेको थिएँ। अनि यसो ढोकानेरि त्यो मोबाइलको वचन भएको मोबाइल बजाएर दाजु उठ्नुभयो, भन्दै उठ्नुभयो। अनि बाहिर आयौँ, प्रार्थना गऱ्यौँ। अनि किशोरको ढोकामा पनि एकछिन वचन लगाइदियो, तर किशोर चाहिँ उठ्नु भएन। अनि त्यहाँदेखि म त्यहाँबाट भेट्ने, अनि घर घरमा मान्छे खाइ काट्दै बसिरहेका, बाहिर बसिरहेकोलाई पर्चा दिँदै दिँदै आएँ। अनि एकजना मान्छे सुन्नुभयो, मेरो पनि जाति हुन्छ त यसरी हिँड्दाखेरि भन्दै सुनिएर बसिरहेको थियो। त्यो हुन्छ, यो शरीरको लागि जति हामी एक्सर्साइज गर्छौँ त्यति नै आत्माको लागि पनि एक्सर्साइज गर्नुपर्छ। यी दुइटै शक्तिशाली हुन्। पृथ्वीमा रहन्जेलसम्म शरीर, हाम्रो शरीर यो एक नाशवान शरीर हो, यसले आत्मालाई लिएर हिँडाउँछ। त्यसले गर्दा यसको लागि शरीरलाई एक्सर्साइज पनि चाहियो, आत्मालाई पनि एक्सर्साइज चाहियो। आत्मामा खराब विचार, दुष्ट विचार, तुच्छ विचार, है, घिनलाग्दा विचार आउन दिनु भएन। यसका निम्ति पनि हामीले एक्सर्साइज गर्नुपर्छ, तब हामी ज्योतिर्मय बनिरहन सक्छौँ है। यिनै कुराहरू भन्दै यो एक्सर्साइज गरेको समयमा बताउने तरिका परमेश्वरले दिनुभयो। यो चाहिँ सिकेको कुरा है। 4 बजे हिँड्दाखेरि चाहिँ साँच्चै नै मान्छेहरू त ओछ्यानमा हुँदा रहेन, बाटोतिर हुँदा रहेन, अहिले रोगको कारणले गर्दा। अनि यही नाशवान शरीर, मरिजाने शरीरको लागि यति साह्रो प्रयत्न, तर अनन्त जीवनको लागि कोही हुँदैन, हो कि होइन? मनुष्य त त्यस्तो छ कि छैन? हामीले गर्नुपर्छ अब प्रयत्न। यसकारण हामी एकदमै जोसिलो हौँ, जागिरो हौँ, अगाडि बढौँ है। त्यसरी हामीलाई यो सेवा पुरा गरिकन आउँदा पनि त्यसै गरी नै हामी आयौँ। सँगैसँगै सँगैसँगै यहाँ ठ्याक्क आइपुग्दाखेरि बराबरीमा 5-10 मिनटको फरकमा गाडी र बाइकको यात्रा आइपुग्यो। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस् है। अब हामी आउनुहोस् आजको क्यालेन्डरको वचन आउनुहोस् त, 37 अध्याय, भजन 37 अध्यायबाट 37 अध्यायको केही खण्डलाई पनि पढ्नेछौँ। 37 अध्यायको 1 र 2 पद कसैले एक पद मात्रै पढिदिनुहोस्। भजन 37 अध्यायको 1 पद।
दुष्ट कर्म गर्नेहरूको कारणले मलाई अमिलो नपार, मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई तिमीले डाहा गर।
मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई तिमीले डाहा गर। अब 39 र 40 पद अन्तिम।
तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ,
धर्मी 38 पनि पढौँ ल बुझ्नको लागि।
तर अपराधीहरू चाहिँ एकैसाथ नष्ट हुनेछन्।
अपराधीहरू अथवा दुष्ट कर्म गर्नेहरू चाहिँ एकैसाथ नष्ट हुनेछन्,
दुष्टहरूको अन्त चाहिँ विनाश हुनेछ,
दुष्टहरूको अन्त चाहिँ विनाश हुनेछ,
तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ।
तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ।
सङ्कटको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ।
सङ्कष्टको समयमा उहाँ नै उनीहरूका बल हुनुहुन्छ, जो धर्मी जनहरूका बल उहाँ हुनुहुन्छ। अब 40 पद सबैले पढौँ।
अनि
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 परमप्रभुले
परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ र उनीहरूलाई छुटकारा दिनुहुनेछ।
परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ र उनीहरूलाई छुटकारा दिनुहुनेछ।
उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू उहाँमाथि भरोसा राख्छन्।
उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू उहाँमाथि भरोसा राख्छन्।
आजको क्यालेन्डरमा चाहिँ यस्तो लेखिएको छ, उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ भनेर लेखिएको छ क्यालेन्डरको वचनमा है। कि त्योभन्दा बढी पनि लेखिएको होला कि, किनकि उनीहरूले उहाँमाथि भरोसा राख्छन्। अब यहाँबाट कुरा बुझियो। सिँगै यो भजन 37 अध्याय तपाईँले पढ्नुभयो भने यहाँनिर परमप्रभुमा मग्न हुने कुरा, दुष्टहरूमाथि दुष्टहरूको कुकर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार्नुपर्ने कुरा 3 पटक लेखिएको छ, अमिलो नपार भनेर है। अनि हामीलाई आज्ञा दिएको छ परमेश्वरमाथि अडस लाग्न, परमेश्वरमा मग्न हुन, परमेश्वरमाथि भरोसा राख्न आज्ञा दिएको छ यो 37 अध्यायभरि। अनि 20 पदमा हेर्दाखेरि थाहा पाउँछौँ कि तर दुष्टहरू नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ पाठाहरूका बोसोहरू चाहिँ हुनेछन्, ती भस्म हुनेछन्, ती धुवामा बिलाउनेछन् भनेर भनिएको छ। दुष्टहरू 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 भनेको छ। यसो भन्दाखेरि मानिसले मानिसलाई दुष्ट भनेको हो कि जस्तो पनि लाग्छ घरिघरि, तर दुष्ट मान्छे होइन, मान्छे दुष्ट होइन, तर दुष्टले मानिसलाई चलाउँछ त्यति मात्र हो। मान्छे चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वभावमा सृष्टि गरिएको हो। त्यसैले यहाँ मान्छेलाई के भनेको, दुष्टको कारणले तिमीहरू मनलाई अमिलो नपार भनेको कसलाई भनेको? मान्छेलाई भनेको। यो चाहिँ सम्पूर्ण मानिस जातिलाई चाहिँ भनेको। दुष्ट चाहिँ को हो भन्दाखेरि चाहिँ दुष्ट चाहिँ परमेश्वरको विरोधी शैतान हो। अनि त्यो परमेश्वरको विरोधी शैतानले चाहिँ मानिसहरूको हृदयभित्र पसेर नकारात्मक विचार हालिदिएर त्यो नकारात्मक विचारको द्वारा मानिसलाई चाहिँ नाश गर्न चाहन्छ। त्यसकारण अब हामीले हामीभित्र नकारात्मक विचार आयो भने त्यसलाई चाहिँ यो चाहिँ शैतानपट्टिबाट हो भनेर यसलाई हप्काउनुपर्छ। यो चाहिँ फाइदा दिने कुरा हो, तपाईँ हामीलाई फाइदा दिने कुरा। प्रभुको दासले भन्नुहुन्थ्यो, घर घरमा शिक्षा दिएको छु, तिमीहरूलाई फाइदा दिने कुरा चाहिँ मैले बताइदिएको छु भनेर प्रेरित 20 अध्यायको 20 पदमा पावलले भन्नुहुन्थ्यो। पावलले भन्ने कुराहरू यिनै हुन् कि दुष्टको विषयमा अनि परमेश्वरको विषयमा। परमेश्वरको विरोधी शैतान चाहिँ दुष्ट हो, जसले चाहिँ परमेश्वरलाई केही गर्न सकेन अनि परमेश्वरको सृष्टिलाई मान्छेलाई चाहिँ उसले आक्रमण गर्यो। मान्छेलाई चाहिँ अनाज्ञाकारिताको पाप गर्न लगाएर उत्पत्तिबाट नै फसायो दुष्टले, लोभ्याउने आवाज, चम्कने चिजहरू दिएर। अनि त्यतिखेर खानमा असल, हेर्नमा रहर लाग्दो, बुद्धिमान बन्नलाई चाहना गर्नुपर्नेछ भन्ने कुरा देखेर चाहिँ उसले त्यतिखेर फसायो। अहिले पनि त्यसरी नै खानेकुराको द्वारा फसाइरहेको छ मानिसलाई है। खाने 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 कुराको द्वारा चाहिँ मानिसलाई भयङ्कर डरलाग्दो परिस्थितिमा दुष्टले फसाइरहेको छ। खानेकुरा स्वाभाविक मानिसको जीवनको लागि चाहिन्छ। स्वाभाविक ढङ्गले त्यसलाई ठिकसँगले हामीले त्यसलाई प्राण बचाउनको लागि खाने हो। तर खानेमा एकदमै बहुत ठुलो अनि हेर्नेमा रहर लाग्दा कुराहरूमा, मनोहर कुराहरूमा एकदमै बहकाइदिएर वास्तविकताबाट, परमेश्वरसँगको सम्बन्धबाट, परमेश्वरसँगको सुमधुर सङ्गतिबाट अलग पारेर नष्ट गरिदियो दुष्टले। त्यस कारणले गर्दा यो दुष्ट भनेको चाहिँ मान्छे होइन, तर मानिसभित्र दुष्टले काम गरेर, दुष्टको प्रतिनिधित्व गरेर, दुष्टको पक्षमा भएर धर्मीजनलाई चाहिँ मान्छेले नै सताउँछ। फेरि कुरा चाहिँ त्यो छ। यो भजन 37 अध्यायले पढ्दाखेरि थाहा हुन्छ। त्यसकारण तपाईँ हामीले दुष्टलाई चिन्नुपर्छ अनि दुष्टबाट, दुष्ट कर्मबाट, दुष्ट कार्यबाट हामी अलग रहनुपर्छ। परमेश्वरको वचनमा यही कुरो बताइएको छ है। दुष्टजनले के अरे दुष्टले के गर्छ अरे 32 पद हेर्नुहोस् त, त्यसले मार्न खोज्छ, ताकिबस्छ, कहाँ गल्ती भेटाउँ, के गरौँ भनेर ताकिबस्छ दुष्टजनले। 32 पद पढिदिनुहोस् त।
दुष्टले धर्मीजनलाई ताकिबस्छ र उसलाई मार्न खोज्छ।
ताकिबस्छ, उसलाई मार्न खोज्छ। हाम्रो प्रभु येशूलाई पनि मार्न खोजेको, मार्न खोजेको अनि मारेकै हो पनि, तर मारेको मारै भएन। प्रभु येशू पुनरुत्थित हुनुभयो, मुक्ति पाउनुभयो, के अरे पुनरुत्थित भइकन सम्पूर्ण मानिस जातिका निम्ति मुक्तिका कर्ता, विश्वासका कर्ता सिद्ध पार्नुहुने भनिकन मारीगाडी बौरी उठेर स्वर्ग चढी जानुभएको छ। त त्यसैले धर्मीजनहरू अब जो मान्छेले प्रभु येशूको त्यो बलिदानमाथि विश्वास गरेर पश्चाताप गरेर आफ्नो दुष्ट कर्मलाई, दुष्ट चाललाई छोडेर अलग रहन्छ, तब ऊ धर्मीजन बन्छ। अनि धर्मीजनहरू चाहिँ कस्तो हुन्छ हेर्नुहोस् त, धर्मीजनले के बोल्छ 30 पद पढिदिनुहोस् त। धर्मीजनले चाहिँ 30 पद, धर्मीजनको मुखले चाहिँ बुद्धिका कुरा बोल्छ, उसको जिब्रोले न्यायको कुरा गर्छ।
धर्मीजनको मुखले बुद्धिका कुरा बोल्छ र उसको जिब्रोले न्यायको कुरा गर्छ।
तर दुष्टको जिब्रोले के गर्छ है? दुष्टको जिब्रोले बुद्धिको कुरा बोल्दैन, मूर्खतापूर्ण कुरा बोल्छ। अनि उसको जिब्रोले अन्यायको कुरा, अत्याचारको कुरा बोल्छ है, दुष्ट कर्म। त्यो कुरा यहाँ लेखिएको छैन, तर त्यस्तै हुन्छ है। अनि परमेश्वरको व्यवस्था चाहिँ धर्मीजनको हृदयमै हुन्छ भन्छ। यहाँ एउटै पनि चिप्लिँदैन पाउला भन्छ। 31 पनि पढिदिनुहोस् त। त्यसैले त्यस्तो ठाउँमा हामीलाई राख्ने उहाँले योजना बनाउनु भएर हाम्रा पाइलाहरू चट्टानमाथि राख्नु भएको छ। उहाँले प्रभु येशूमा हामीलाई ल्याउनु भएको छ। पढ्नुहोस् 31 पद।
उसका परमेश्वरको व्यवस्था
उसको परमेश्वरको व्यवस्था उसको हृदयमै हुन्छ,
उसको हृदयमै हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लिने छैन।
उसका पाइलाहरू एउटै पनि चिप्लिने छैन है। त्यो चाहिँ धर्मीजन चाहिँ को हो भन्दाखेरि जो मान्छेले आफ्नो भुल पाप अधर्मलाई, आफ्नो दुष्टतालाई थाहा पाएर पश्चाताप गर्छ, फर्कन्छ, भन्छ हे प्रभु येशू म पापी मान्छे, मलाई जन्मै कमीको पापलाई क्षमा गरिदिनुहोस् भनिकन जसले साँचो पश्चाताप गर्छ त्यो मान्छे धर्मीजन भइहाल्छ, धार्मिकतातिर फर्किहाल्छ। परमेश्वरको धार्मिकतामा फर्केर परमेश्वरलाई सम्पूर्ण महिमा दिनको लागि, सम्पूर्ण आदर दिनको लागि सधैँभरि तयार भइरहन्छ। त्यसै कारणले गर्दा यस्तै तयारीपन तपाईँ हामीले पाउन सकौँ। हामीले कुकर्मीहरूको कारणले गर्दा मनलाई अमिलो नपारौँ। कुकर्मीहरूको बिचमा भएर नै हामी यो पृथ्वी तलमा यात्रा गरिरहनु पर्दछ। त्यसैले पावलले भन्नुहुन्थ्यो, बोल्दै बोल्दै जाऊ, चुप नलाग, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्, कोही मान्छे पनि तिमीलाई हानि गर्नको लागि खडा हुन सक्ने छैन भन्नुभएको थियो। अनि त्यही अनुसार गर्दै गए पनि अनि हामी पनि बोल्दै जानुपर्छ, चुप लाग्नु हुँदैन। तर बोल्दाखेरि हामीलाई ईश्वरीय वाणी चाहिँ बोल्नुपर्छ है, परमेश्वरले दिनुभएका कुराहरू चाहिँ बोल्नुपर्छ। जे पाए त्यही, जता पाए त्यतै बोल्ने, अनि एकछिनका लागि चाहिँ हामी परमेश्वरको कुरा पनि गर्ने, अनि एकछिनमा फेरि दुष्ट कल्पना पनि गर्ने, दुष्ट योजना पनि बनाउने चाहिँ हुनु हुँदैन है। त्यो चाहिँ दुई प्रकारको चरित्र भयो। दुष्ट पनि धर्मी पनि एउटै व्यक्ति हुन सक्दैन, दुईटा नाउँमा खुट्टा हालेको व्यक्ति हुन सक्दैन है। तब हामी मनपर्दो कुरा भयो भने चिप्लो घस्ने मान्छेलाई है, आफूलाई स्वार्थ पुरा हुन आयो भने चिप्लो घस्ने यताउता गर्ने, त पुरा हुन आएन भने त्यसको विरोध गर्ने। यस किसिमको चरित्र भनेको चाहिँ दुष्टको भन्दा पनि खराब चरित्र हो। त्यस्तो किसिमको क्रियाकलाप चाहिँ मान्छेभित्र हालिदिएको हुन्छ दुष्टले नै, विनाशको लागि, विनाशको बाटोमा लगिरहेको हुन्छ। यसै कारणले गर्दा यस्ता कुराहरूबाट बचाउनको लागि परमेश्वरले हामीलाई यी उचित प्रकारका शिक्षाहरू हामीलाई घर घरमा दिन चाहनुभएको छ। अब हामी मानिसको अवस्थालाई हेर्नेछौँ। मानिसको अवस्था चाहिँ कस्तो हो, मानिस के हो, आउनुहोस् त, मानिस के हो भन्ने विषयलाई लिएर हामी केही कुराहरू हेर्नेछौँ। मानिस के रहेछ, मानिस चाहिँ के हो भन्ने विषयलाई लिएर हामी एक दुई कुराहरू हेर्नेछौँ है। मानिस के कस्तो किसिमको रहेछ मान्छे भन्ने कुराको विषयलाई लिएर हामी हेर्नेछौँ है। मानिसको जीवनको अवस्थालाई पढिदिनुहोस् त। भजन 8:4 पदमा पनि छ, भजन 144 को 3 र 4 पद पढिदिनुहोस् त। मानिसको जीवनको अवस्था चाहिँ त्यस्तो छ, खास गरिकन है, मानिसको जीवन चाहिँ यस्तो हो। त्यसैले तब हामीले केही कुराहरू गर्नुपर्छ हाम्रो अवस्था देखेर। पढिदिनुहोस् 144 पद।
हे परमप्रभु, मानिस के हो
हे परमप्रभु, मानिस के हो?
र तपाईँ यसप्रति ध्यान राख्नुहुन्छ?
तपाईँ यसप्रति ध्यान राख्नुहुन्छ।
हजुर, मानिसको पुत्र के हो र तपाईँ यसको विचार गर्नुहुन्छ?
मानिसको पुत्र के हो र तपाईँ यसको विचार गर्नुहुन्छ है? के हो र है? के रहेछ यो चाहिँ? एकदम
मानिस त बाफ जस्तो मात्र हो,
मानिस त बाफ जस्तो मात्र हो, यसका दिनहरू बितिजाने छाया जस्ता छन्।
यसका दिनहरू बितिजाने छाया जस्ता हुन्।
अरे
हे परमप्रभु, आफ्नो आकाश झुकाउनुहोस्।
त्यति नै है। अब भजन 39 अध्यायको 5 पदलाई पनि पढिदिनुहोस् त। 39 अध्यायको 5 पदलाई। त्यसैले आज पानीको बाफ जस्तो मान्छेले घमण्ड गर्न सकिँदैन। आज नम्र हुनु बाहेक अरू केही पनि उपाय छैन। हामीलाई केही समय शरीरमा बल बढ्यो भने, शरीरमा बुद्धि बढ्यो भने, शरीरमा धन बढ्यो भने, सम्पत्ति बढ्यो भने घमण्ड उत्पन्न भएर आउँछ। त्यो घमण्ड परमेश्वरपट्टिबाटको चाहिँ होइन, यो चाहिँ शैतानपट्टिबाटको हो। शैतान आफैले भयानक ठुलो घमण्ड गरेको हुनाले ऊ पतन भएर गयो। त्यही प्रकारले मानिसलाई पतन गराउन चाहन्छ। पानीको भाप जस्तो मान्छेले के गर्न सकिन्छ? पढिन्छ 39 अध्यायको 5 पद।
हे परमप्रभु, मलाई मेरो अन्त्य र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस् र म कति क्षण अमर रहेछु सो जान्न सकौँ।
कति छ सो जान्न दिनुहोस्। म कति क्षण मर्नु रहेछु म त्यो जान्न सक्नु। यस्तो पानीको भाप जस्तो मान्छेले घमण्ड गर्नु उचित होइन। हामीले घमण्ड गर्नु हुँदैन है। हामीलाई घमण्डबाट मुक्त गर्न परमेश्वरले चाहनुभयो। यो ठुलो सौभाग्यको कुरा हो। घमण्डबाट आफै मुक्त हुन सकिँदैन त्यो है। हाम्रा परमेश्वरले नम्र दीन बनिकन पृथ्वीमा आएर हराएकालाई खोज्न, पापमा हराएका, घमण्डमा हराएका, रीतिथितिहरूमा भएका, धर्मकर्ममा हराएका, अनेकौँ प्रकारका उपद्रवहरूमा हराएका, लालसाहरूमा, अभिलाषाहरूमा, कुइच्छाहरूमा, मनका कुइच्छाहरूमा हराएका मानिसहरूलाई खोजेर मुक्त गर्न चाहनुभयो। कति ठुलो सौभाग्य हामीले पायौँ। त्यसै कारण अब हामीले भजन 39 अध्यायको 5 पद 11 पद अनुसार, अब 11 पनि पढिदिनुहोस् त, के भन्छ 11 पदमा? हामी
जब तपाईँले अधर्मको कारण मानिसलाई हप्काई हप्काई सुधार्नुहुन्छ,
परमेश्वरले अधर्मको कारणले गर्दा मानिसलाई हप्काई हप्काई सुधार्नुहुन्छ।
तब त्यसको सुन्दर तालीमा बत्तीमा झुक्किने पुतली झैँ नष्ट पार्नुहुन्छ।
जब त्यो सुन्दरता बत्तीमा झुक्किने पुतली जस्तै त्यसको सुन्दरता नष्ट भएर जान्छ।
सुन्दरता।
त्यो सुन्दरतामा घमण्ड गरेर पनि केही फाइदा छैन है। त्यसैले गर्दा हप्काई हप्काई सुधार्नको लागि परमेश्वरले त्यो परिस्थिति ल्याउनुहुन्छ। अब हामी सम्झन्छ होला यस्तो परिस्थिति पर्न आयो, अब के हुने हो, अब रोग व्याधि पनि आउँछ कहिलेकाहीँ जीवनमा, कहिलेकाहीँ केही प्रकारका परिस्थितिहरू आउँछन्, मुद्दा मामिला टन्टा फारेर आउँछन्। ती सबै प्रकारका जो जति आइपर्छन् ती चाहिँ तपाईँ हाम्रै घमण्डको कारणले आइपर्छन्, तपाईँ हाम्रा विचारका कारणले आइपर्छन् है। यर्मियाको द्वारा परमेश्वरले पृथ्वीलाई पनि सुन्न लगाइराख्नु भएको छ विचारको कारणले। मान्छेका विचारकै फल हो। संसारमा आउने विपत्तिहरू, आपत्तिहरू, अप्ठ्यारो परिस्थितिहरू जे आउँछन् त्यो तपाईँ हाम्रा विचारको फल हो। हामीले पत्याउनै होला अहिले, किनभने हामीलाई केही आपत्ति आइरहेको छैन, तर जब आपत्ति आउँछ त्यतिखेर पत्याउँछौँ हामी, त्यतिखेर पत्याउँछौँ। यसकारण साधारण कुराहरू होइरहन्, परमेश्वरले तपाईँ हामीलाई सुन्न लाउनुहुन्छ। पढ्नुहोस् यर्मिया 6:19 पद पनि पढ्नु। हे पृथ्वी सुन है भन्दैछ। मान्छेले जब एकदमै कुकर्महरू गरिरहन्छ, दुष्ट कर्म गरिरहन्छ, अधर्म गरिरहन्छ, त केही पनि वास्ता नगरिकन गरिरहन्छ। भोलि के हुने हो जान्दैन, तर के हुनेछ भोलि?
हे पृथ्वी सुन, हेर, म यी मानिसहरूमाथि विपत्ति ल्याउनेछु
हे पृथ्वी सुन, हेर, म यी मानिसहरूमाथि विपत्ति ल्याउने छु
जुन तिनीहरूका विचारहरूको फल हो,
जुन तिनीहरूका विचारहरूको फल हो।
किनकि तिनीहरूले मेरो वचनहरू मेरो व्यवस्था ध्यानसित सुनेनन् र त्यसलाई रद्द गरे।
ध्यानसित सुनेनन्, रद्द गरे। त्यसैले गर्दा आज तपाईँ हामी चाहिँ नम्र भएर, दीन भएर, उपद्रवबाट, खराबीबाट, अधर्म गर्नबाट, दुष्ट कर्म गर्नबाट अलग रहनुपर्छ, सुन्नुपर्छ। सुनेर नै हामी सान्त्वना पाउँछौँ। परमेश्वरले दिएका कुराहरू ध्यानसँग सुन्नुपर्छ। मानिसलाई सान्त्वना र आज्ञा परमेश्वरले यस प्रकारले दिनुभएको छ। भजनको 42 अध्यायको 11 पद र 41 मा पढ्नुहोस् त। भजन 42 अध्यायको 11 पद, भजन 42 को 11 पद। मान्छेलाई परमेश्वरले दिनुभएको आज्ञा चाहिँ यो हो।
हे मेरो प्राण, त किन खिन्न हुन्छ
यो चाहिँ सान्त्वना पनि छ, आज्ञा पनि छ। त्यहाँनिर किन खिन्न हुन्छ हे मेरो प्राण? मान्छे जातिको प्राण खिन्न भइरहेको छ धन सम्पत्तिको घटीको कारणले, मानिस पदवीको घटीको कारणले, मान्छेले भने जस्तो नहुँदा मान्छेको प्राण खिन्न भइरहेको हुन्छ।
अनि
हे मेरो प्राण त किन खिन्न हुन्छ? अझै पढ्नु।
किन त मभित्र व्याकुल हुन्छ?
त मभित्र किन व्याकुल हुन्छस् हे मेरो प्राण?
परमेश्वरमाथि आशा राख, किनकि अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो उद्धारको स्वास्थ्य र मेरो परमेश्वर हुनुहुन्छ।
परमेश्वरमाथि आशा राख। हेर्नु त, परमेश्वर हाम्रो के को स्वास्थ्य? हाम्रो हड्डीहरूको स्वास्थ्य र हाम्रा परमेश्वर हुनुहुन्छ भनेपछि उहाँमाथि आशा राख भनेर आज्ञा गर्दैछ। अनि उहाँमाथि आशा राखेपछि चाहिँ उहाँ चाहिँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ, हाम्रो हड्डीहरूको बल हुनुहुन्छ। हाम्रो हड्डीहरूको बल, हाम्रो हृदयको बल घट्ने कारण चाहिँ पाप र अधर्म हो, दुष्टता हो, खराबी हो, दुष्टका युक्तिहरू हुन् जसले तपाईँ हाम्रो हिम्मत घटेको छ, हाम्रो हृदय व्याकुल भएको छ, हाम्रो हृदय एकदमै असन्तुलित भएको छ, हल्लिएको छ, यता र उता चञ्चल भएको छ हृदय। यो गरौँ कि त्यो गरौँ, यसो गर्दा होला कि त्यसो गर्दा होला, यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, ऊ छिमेकीले यति धेरै धन सम्पत्ति कमाइसक्यो, उसले यसो गरिसक्यो, म चाहिँ खोइ। यो कसले ल्याएको? परमेश्वरले ल्याएको होइन। यो परमेश्वरले कोही मान्छेलाई पनि भोको हुन दिनुहुन्न। परमेश्वरले धर्मीजनलाई कहिले डग्न दिनुहुन्न। जो मान्छे ठिकसँगले पश्चाताप गरेको छ ऊ कहिले भोको हुनेवाला छैन, उसका अभाव घटी कमीहरू हुनेवाला छैनन्। हाम्रो मनको कारणले गर्दा अभाव भएको हो, घटी भएको हो। मानिसले आफ्नो जीवनलाई सुचारू रूपले परिचालन गर्न खातिर परमेश्वरमा सम्पूर्ण भरोसा राख्नुपर्छ, परमेश्वरमा अडेसिनुपर्छ, परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्छ। उहाँले सब ठिकठाक गर्नुहुन्छ है। यहाँ धेरै ठाउँमा यो कुरा लेखिएको छ, धर्मीजनलाई चाहिँ कहिले पनि परमेश्वरले उत्तम कुरा नदिकन राख्नु हुँदैन भनेर भनिएको छ। हामीले त्यसमा स्वार्थपूर्ण अभिलाषाले यो मानवीय बुद्धि चलाउनु पर्दैन। सिधा मनले परमेश्वरको सेवा गरिरहँदा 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 नै तपाईँ हामीलाई काम बातमा आशिष दिनुहुन्छ, हाम्रो सानोतिनो व्यापार व्यवसायमा आशिष दिनुहुन्छ। अनि त्यसरी नै मान्छेलाई चाहिँ सुबेफाबे हुँदै अगाडि बढिहाल्छ अनि सम्हालिँदै सम्हालिँदै जान्छ मान्छे। सिधापनामा गरेपछि हुन्छ है। यदि तपाईँ हामी दुःख पाउने कारण चाहिँ हाम्रो मनको बाङ्गोपन मात्रै हो, हाम्रो मनको टेढापन हो, टेढामेढा विचारहरू हुन्। टेढा र भ्रष्ट पुस्ताको बिचमा तपाईँ हामीलाई ज्योति चाहिँ चम्कनको लागि परमेश्वरले भन्नुभएको छ। हामी बिचमै छौँ, तर हामीलाई परमेश्वरले ठिक बाटोमा डोर्याएर अन्तसम्म सम्हाल्ने काम गर्नुहुन्छ है। हामीलाई घरिघरि घरिघरि परमेश्वरमाथि आशा राखौँ। उहाँ चाहिँ हाम्रा परमेश्वर, आशाका परमेश्वर हुनुहुन्छ। रोमी 13 अध्यायको, रोमी कति अध्याय? रोमी 5 अध्यायको होइन, रोमी 15 अध्यायको 13 पद पढ्नुहोस् त। उहाँ हाम्रो आशाका परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा हामीले आशाका परमेश्वरमाथि पूर्ण रूपले भरोसा राख्नु पनि पर्छ।
अब आशाका परमेश्वरले
आशाका परमेश्वरले
तिमीहरूले विश्वास गरेकोमा सारा आनन्द र शान्ति भरिदिएका हुन्
हाम्रो विश्वास, हामीले आशाका परमेश्वरमाथि विश्वास गरेका छौँ। अब हामीलाई आशाका परमेश्वरले हामीलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् है। यो आनन्द र शान्तिले भरिदिन्छन् उहाँले। अझै पढिदिनुहोस् पुरै।
र तिमीहरू पवित्र आत्माको सामर्थ्य र आशाले प्रशस्त हो।
तपाईँ हामीभित्र एउटा चुर कुरा चाहिँ छ, सखुवाको चुर जस्तो कुरा छ, त्यो चाहिँ पवित्र आत्माको के छ? सामर्थ। पवित्र आत्माको सामर्थ्यले चाहिँ हामी आशाले प्रशस्त गरिकन भरिन सक्छौँ। यो अनन्त जीवनको आशा, महिमाको आशा, यो सानो कुरा होइन। पृथ्वीमा जब हामी जीवन व्यर्थै भए तापनि हामी परमेश्वरमा भरोसा राखेको खण्डमा हामीलाई फाइदै हुन्छ, अन्तसम्म लाभै लाभ हुन्छ। जसले तपाईँ हामीले आफ्नो काम पनि अनि आफूलाई पनि सम्हाल्ने परमेश्वर, उहाँ चाहिँ सामर्थ्यको वचनद्वारा सब थोक सम्हाल्ने परमेश्वर हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। अनि वचन चाहिँ हामीभित्रै छ। तब हामी घरिघरि यो शरीरको अभिलाषा, आँखाको अभिलाषा र जिउका घमण्डको कारणले गर्दा पाप गर्नुतिर पुगेको बेला भित्रबाट आन्तरिक रूपमा आवाज आउँछ, होसियार, तँ के गर्दैछस्, तैँले यो गरेको काम ठिक होइन, तैँले यो गरेको काम ठिक होइन भनेर पवित्र आत्माले तपाईँ हामीलाई अराउनुहुन्छ। यो पवित्र आत्माको सामर्थ्य। त्यतिखेर त्यो मान्यो भने कुनै प्रकारका दुःखबाट भएर जानु पर्दैन, विपत्तिबाट भएर जानु पर्दैन।
विपत्ति आए तापनि त्यो विपत्ति तत्काल आएको बाढी जस्तो बगेर गइहाल्छ। तत्काल आएको बाढी एकछिन आउँछ जान्छ अनि शान्त भइहाल्छ, फेरि त्यो बगरमा परिणत भइरहेछ। कहिलेकाहीँ त्यस्तै हुन्छ जीवनमा। त्यही प्रकारका समस्याहरू, उल्झनहरू, उल्झनहरू आउँछन्। अब के होला नि, कसो होला नि भनेर हामी अन्यलमा पर्छौँ। तर घुँडा टेक्यौँ भने, प्रार्थना गऱ्यौँ भने, परमेश्वरमा जाहेर गऱ्यौँ भने तत्काल ती कुराहरू समस्या आफै स्वाभाविक ढङ्गले समाधान भएर जान्छ। तर अतालिएर चाहिँ हामी बुद्धि लगाएर चाहिँ अब कसो गरौँ नि, के गरौँ नि भन्दै यता गुहार गर्दै उता गुहार गर्दै हरेक मान्छेलाई कसैलाई चिप्लो घस्दै कसैलाई चाहिँ तुच्छ ठान्दै हिँड्नु हुँदैन। मान्छेको स्वभाव चाहिँ त्यो हो दशा। यहाँ मैले यसो सङ्कलन गरेको थिएँ, त्यो अहिले त म समय पनि छैन। यहाँ बाइबलमा यति साह्रो लेखिएको छ कुरा बोकुवा भन्ने विषयमा नि। कुरा बोकुवा भएर तल र माथि वर र पर नगर भनेको कुरा थुप्रै ठाउँमा लेखिएको छ। आफ्नो स्वार्थको लागि, आफ्नो कसरी गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ सिद्ध हुन्छ भनेर कुरा बोकुवा भएर चाहिँ तल र माथि वर र पर गरेर हिँड्ने मान्छेहरू प्रशस्तै गरिकन यी दिनहरूमा विकसित भएर गएको छ। त्यो को हो भन्दाखेरि त्यो चाहिँ दुष्ट नै हो, दुष्टले गरेको। आफू दुष्टताले गर्दा अब विनाशमा गइरहेको छु भन्ने थाहा पाएर त्यो क्रियाकलाप छ भने चाहिँ तब हामीले रोक्दै जानुपर्छ, रोक्दै रोक्दै जानै पर्छ है। यदि गएन भने त्यही कामले नै भोलि हामीलाई खाडलमा हाल्छ। जसले खाडल खन्छ ऊ त्यो खाडल खन्ने कहाँ पर्छ? खाडल नै पर्छ अरे क्या। एकपल्ट हामीले सानो हुँदाखेरि बाटोमा खाडल खन्थ्यौँ क्या, बुझ्नको लागि यो कुरा बताएको। बाटोमा खाडल खन्थ्यौँ अनि बनमाराको सिन्काहरू हुन्छ नि, लामो लामो सिन्काहरू ल्याएर ठ्याक्क जङ्गलमा हुन्थ्यो अनि लगाइदियो, अनि माथिबाट चाहिँ धुलो छर्यो, धुलो हालेर सट्ट छोड्यो। पारीबाट एकजना मान्छे आउँदै थियो। अब त्यो मान्छे खाडलमा परोस् भनेर चाहिँ हामीले त्यो गरेको क्या। अनि आउँदैछ, लेउरो टेकेर आउँदै थियो त्यो मान्छे। न त्यो मान्छेले पहिले देख्यो कि कसो गर्यो, त्यो छेउमा उभिएपछि हामी चाहिँ हेरिरहेको छौँ परबाट, किन अब त्यो मान्छे त्यहाँ पसोस् खाल्डोमा भनेर सानोमा बाटोमा बदमास गर्ने मान्छे। अनि हेर्दै हेर्दै जाँदा त्यो मान्छे त आएर त्यहाँनिर ठक्क उभियो, वरिपरि हेऱ्यो, हाम्रो मन ढुकढुक हुन थालिहाल्यो। अनि त्यो उसको लौरो चाहिँ ठक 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 गर्न थाल्यो त्यहाँनिर, त्यो धुलो छरेको ठाउँमा। त्यहाँ त्यो लौरोले त त्यो बनमाराको सिन्का त देखिहाल्यो। अनि त्यहाँ त्यो कसले गरेको भनेर कराउन थाल्यो, हामी टाफ परिहाल्यौँ। अब हामी नै परेन त्यो खाल्डोमा। बुझ्नको लागि यो कुरा भनेको। आज यस्ता खाल्डो खन्ने क्रियाकलापहरू गराउँछ दुष्टले, अरूले होइन। परमेश्वरले यस्तो कहिल्यै पनि गराउनुहुन्न। परमेश्वरले त सबैलाई प्रेम गर्नु, सबैलाई मिलापमा राख्नु, शान्तिमा राख्नु भनेर भन्नुहुन्छ। हामी आफूलाई उच्चप्रति मन नलगाउनु भनेर भन्नुहुन्छ, नम्र कुराहरूमा झुक्नु भन्नुहुन्छ, है, दीन बन्नु, नम्र बन्नु, एउटा ईश्वरीय क्रम शिष्टता अनुसार सबै कुराहरू गर्दै जानु, परमेश्वरको भय मान्नु भनेर सिकाउनुहुन्छ। परमेश्वरको भय मान्ने मान्छेलाई कुनै कुराको हानि नोक्सान हुँदैन, केही कुरामा पनि डराउनु पर्दैन, निडर भइकन ईश्वरीय क्रम छ। प्रभुको मण्डली, प्रभुको शिर हुनुहुन्छ प्रभु मालिक, अनि प्रभुले उहाँको देहमा राखेका मानिसहरू छन्, अनि ती मानिसहरूको क्रम अनुसार सबै कुराहरू क्रम अनुसार र शिष्टतापूर्वक गर्दै जानुपर्छ। यदि त्यसो गरिएन भने विवेकले दोष दिँदै जान्छ, दोष दिँदै जान्छ, अनि एकअर्काको विरोधमा विरोधाभासका कुराहरू हुन्छन्, अनि त्यहाँदेखि हुँदै हुँदै गुटबन्दी, फुट विभाजन, कलह ल्याउँछ। त्यो ल्याउने चाहिँ शैतान हो। शैतानले त्यो गर्छ, शैतानले विनाशमा लैजान्छ, विनाशकारी कुराहरू लिएर आउँछ। त्यस कारणले गर्दा आज तपाईँ हामीले के गर्नुपर्छ यहाँ आउँछ, पढिदिनुहोस् त। हरेक योजना चाहिँ सरसल्लाहद्वारा स्थापित हुन्छ भनेर भनिएको छ। पहिलो सल्लाह चाहिँ परमेश्वरसँगको सल्लाह, अनि दोस्रो सल्लाह चाहिँ परमेश्वरका मानिसहरूसँग सल्लाह। है, पहिले हितोपदेश 19:20 पद पढिदिनुहोस् त। धेरै युक्तिहरू त हाम्रो हृदयमा हुन्छन्, तर सल्लाह सुन्नुपर्छ, शिक्षा ग्रहण गर्नुपर्छ, अनि बुद्धिमान बन्न सकिन्छ। 20 र 21 पद पढिदिनुहोस् त। यो परमेश्वरको इच्छा खोज्न बुझ्नको लागि यो कार्य गर्नुपर्छ।
सल्लाह सुन र शिक्षा ग्रहण गर
सल्लाह सुन र शिक्षा ग्रहण गर,
र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्,
मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्,
तर परमप्रभुको सल्लाह जे छ त्यही नै स्थिर रहन्छ।
स्थिर रहन्छ। यो कुरा बुझौँ। त्यसले गर्दा हाम्रा हृदयमा युक्तिहरू त आउँछन्, तर यो प्रभुबाटको सल्लाह हो कि होइन है, यो कुरा सोध्नुपर्छ, सोधखोज गर्नुपर्छ, प्रभुलाई नै सोध्ने, प्रभुलाई नै भन्ने। धेरै युक्तिहरू आउँछन्। आज जवान मान्छेहरूलाई त धेरै धेरै युक्तिहरू आउँछन्। मेरो जीवनमा प्रभु पाउनुभन्दा अगाडि धेरै युक्तिहरू आइरहन्थे। ती युक्तिहरू अन्तर्गत म अनि खुल्ला तरिकाले भनिहाल्थेँ मान्छेहरूलाई, अब म यसो गर्नु पर्यो, यसो गर्नु पर्यो भनिहाल्थेँ। भनेपछि अब फेरि अर्को कुरा भइदिन्थ्यो जीवनमा, त्यो कुरा हुँदैन थियो।
अनि अर्को ठाउँ भेट्दाखेरि तपाईँले यसो गर्नु लाग्नु भएको थियो नि, यो कुरा गर्नुभयो भनेर सोद्धाखेरि खिन्न भइहाल्छ उहाँ, किनभने गर्न सकिएन। युक्ति आफ्नो मनमा भएका कुराहरू बोलिहाल्यो। त्यसैले गर्दा हामीले कोही केही युक्ति आयो भने, विचार आयो भने परमेश्वरलाई सोध्नुपर्ने रहेछ। यहाँ पढ्नुहोस् त 11:20-18 पद, हरेक योजना सरसल्लाहद्वारा स्थापित। परमेश्वरले वचन दिनुहुन्छ कुनै पनि कार्य गर्नु अगाडि हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ।
हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छन् अनि असल सल्लाह पाएकाले युद्ध गर।
युद्ध गर भनेको चाहिँ कार्य गर भनेको, काम सुरु गर। युद्ध भनेको काम सुरु, कुनै पनि कामको विषयमा। अब तर के चाहिँ नगर तलतिर भनेको छ,
बुढा बोकुवा झैँ घुमिहिँड्ने गुप्त कुरा प्रकट, बुढा बोकुवा झैँ घुमिहिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ।
गरिदिन्छ।
यसकारण आफ्ना ओठले चिप्लो घस्नेसँग सङ्गत नगर।
नो नो, यस्तो कार्य नो। म भित्र पनि त्यो आउन सक्छ, मेरो फाइदाको लागि, यो शारीरिक फाइदाको लागि, प्राणिक फाइदाको लागि कसैले मेरो कुरा सुनिदिन्छ, अनि त्यसले मेरो कुरा सुनेर मलाई स्याबास दिन्छ, मेरा कामहरूलाई सपोर्ट गरिदिन्छ कि भनेर चाहिँ त्यससँग गएर चिप्लो घस्यो। तर उसले अघि थाहा पाइसकेको हुन्छ यो मान्छेले चाहिँ मबाट फाइदा लिन सक्छ आँट्यो भनेर थाहा पाइसकेको हुन्छ। हामीलाई चाहिँ शैतानले त्यो गर्ने मान्छेलाई चाहिँ अन्धा बनाइदिएको हुन्छ। मैले ठिक पारेँ, मैले कुरा बुझाइदिएँ उसलाई भन्छ। अब त्यो कुरा अघि अर्काले थाहा पाइसकेको हुन्छ, कहाँ कहाँ पुगिसकेको हुन्छ। यस्ता क्रियाकलापहरू आज संसारमा मानिसको जीवनमा हाल्ने चाहिँ दुष्टले चाहिँ विनाशका लागि यस्ता क्रियाकलापहरू हालेको हुन्छ है। यो कुराको सम्बन्धमा धेरै ठाउँमा यस्तो कुरा रहेछ है। पुरानो समयमा चाहिँ झन् धेरै कुराहरू भनिएको रहेछ, धेरै मान्छेहरूले त्यस्ता कार्य पनि गरेका रहेछन्। तर त्यो कुरा अहिलेको विषय हाम्रो नभएको हुनाले हामी यति हिंस मात्रै बुझिराखौँ कि त्यस्ता मान्छेहरूसँग सङ्गत नगर्नु चाहिँ बेस्ट हो। हामी यदि परमेश्वरमा ग्रहणयोग्य हुन चाहन्छौँ, परमात्मामा जान चाहन्छौँ, परमेश्वरको भक्ति गर्न चाहन्छौँ भने चाहिँ त्यो कुरा रहेछ है। यसैले गर्दा असल ईश्वरीय सल्लाहका लागि अझै 10 पद यसको पनि त थरी थरीका ढक अरे माना 10 पद, त्यसको 20 को 10 पदमा
थरी थरीका ढक र थरी थरीका माना ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्।
23 पद पनि
थरी थरीका ढक परमप्रभुका निम्ति घृणित हुन् अनि छलको तराजु ठिक होइन।
ठिक होइन। अब 17 पद छलको भोजन, 17 पद
छलको भोजन मानिसलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिटीले भरिनेछ।
मिठो लाग्छ। यो छलको भोजन मिठो लाग्ने कार्य चाहिँ उत्पत्तिदेखि नै सुरु भएको है। छलको भोजन खुवाउने काम शैतानले मान्छेलाई गर्छ। त्यस पछाडि तुरुन्तै त्यसै बेला परमेश्वरको नजरबाट लुकेर उनको मुख गिटीले भरिएको थियो। परमेश्वरले बोलाउनु हुँदा ऊ बोल्न पनि चाहेन, डरायो मान्छे। त्यसले गर्दा आज यो छलको भोजनले चाहिँ यो भोजपुर गएको बेला सम्झना पनि आयो। यो वचन चाहिँ मैले पाएको थिएँ त्यतिखेर, कति सालतिर हो, 64 सालतिर 65 सालतिर होला। अनि हामी एयरपोर्टमा पनि पुग्यौँ। अनि यो वचन बताएर त्यो इतिहासलाई स्मरण गराएर त्यहाँ फेरि पनि केही सुसमाचारहरू पर्चाहरू बाँड्ने कार्य पनि गरियो भोजपुरको बजार। त्यतिखेरको समयमा चाहिँ त्यहाँको चाहिँ एयरपोर्टको हाकिम सरलाई अनि त्यहाँ टिकट काट्ने मान्छेलाई चाहिँ यी कुराहरू विशेष टार्गेट गरेर बताइएका थिए। यो वचन दिएको चाहिँ कतिखेर भन्दाखेरि धेरैलाई थाहा छैन यो कुरा, अनि मैले यो दोहोऱ्याइदिएँ अलिकति। त्यहाँ चाहिँ प्रचारको लागि हामी गएका थियौँ। दुईजना, एउटा भाइ र मलाई उहाँहरूले छोड्नु भएको थियो, ठुलो टोली गएको थियो। केही दिन यहाँ सेवा गरेर बस्नु भनेर भने गाडी बन्द भयो। अनि एयरपोर्टबाट प्लेनबाट जानु पऱ्यो भनेको त त्यहाँ प्लेनमा त टिकट काट्नै सकिँदो रहेन। एउटा बल्ल बल्ल एउटा टिकट पायो, एउटा भाइ गिटार बजाउने भाइलाई चाहिँ प्लेनमा हालेर पठाइदियो, म चाहिँ रहेँ। मेरो लागि टिकट काट्दै भयो भाइ, अब तिमीले नै भनेर त्यो टिकट काट्ने मान्छेलाई भनिदिएको थियो। अनि टिकट काट्ने मान्छेले दियो, टिकट काटिदियो। अनि म टिकट लिन गएँ। टिकट लिन जाँदा उसलाई चिया खाने पैसा पनि बढ्तै दिएको, त्यो टिकटभन्दा 400-500 बढ्ता दिएर पनि उसले टिकट नदियो मलाई, त्यसको डबल लिन चाह्यो। अनि दियो, थियो पनि पैसा मसँग, दिन पनि चाहेँ, एउटा मनले दिन चाह्यो, अर्को मनले चाहिँ होइन होइन यो नदे, यो अन्याय हुन्छ। अनि उसलाई चाहे जति त उसलाई चिया खाने पैसा त दियो, 400-500 बढी त दिएको हो, तर त्यो उसले त डबल बढी लिन खोज्दैछ। अनि गएर कोठामा बसेर घुँडा टेक्दाखेरि यो वचन पाएँ मैले, छलको भोजन मान्छेलाई मिठो लाग्छ तर पछिबाट त्यसको मुख गिटीले भरिन्छ। यो वचन पाएपछि प्रार्थना गरेर मैले बेलुका, अब सोमबार बेलुका यो वचन पाएँ। बेलुका राति चाहिँ मङ्गलबार उड्नुपर्ने दिन छ, मेरो टिकट काटिएको छ, अर्कै मान्छेको हातमा छ, अब म उड्नुपर्ने हो मङ्गलबार बिहान। अनि मैले राति फोन गरेँ त्यहाँको हाकिमलाई, आरएनएसीको हाकिमलाई, सर मेरो नाममा टिकट काटिएको छ, म उड्न पाउने कि नपाउने भोलि? मैले त्यो टिकट काट्ने भाइलाई बढ्तै पैसा दिएँ, तर उनले त्यो बढ्ता पैसा पनि लिन नमारेर अझ धेरै पैसा मागेको हुनाले मेरो विवेकले मलाई सतायो, मैले त्यो सबै दिन सकिनँ। अनि उहाँले भने जस्तो सिस्टम के भएको रहेछ, अब भोलि म आउँदैछु, म उड्न पाउने कि नपाउने भनेर फोन गरेँ। अनि भोलिपल्ट चाहिँ यो वचनको आधारमा म जाँदै थिएँ, यस्तो जाँदै थिएँ, जाँदा जाँदै चाहिँ म त्यहाँ पुगेँ पनि, ओ दाइ तपाईँले आरएनसीमा लफडा गरेको हो भने कि भनेर यसरी कोट्यायो त्यो टिकट काट्ने मान्छे। आरएनसीमा लफडा गर्न हामी बाहेक कसैले सक्नु, बुझ्नुभयो भनेर यसरी यस्तो गर्यो। अनि त्यसो भएपछि मलाई त अरू केही होइन, माया लागेर आयो त्यो भाइको, बिचरा ट्याङ्ग्याङ्ग परेको, अग्लो अग्लो थियो, यसरी बोल्छ क्या, यस्तो गरेर। अरे भाइ, छलसित खाएको भोजन सुरुमा मान्छेलाई मिठो लाग्छ, तर त्यसको मुख गिटीले भनेछ। दयाले भरिएर मैले कराएर भने, तर दयाले भरिएर, यो भाइ तिम्रो पनि गल्ती होइन, यहाँको बिएन सरको पनि गल्ती होइन, त्यो हाकिम आरएनसीको हाकिम, तर जन्म कर्मकै पापको कारणले गर्दा मान्छेभित्र यो अधर्मको कारणले गर्दा यो भएको हो, छलसित भोजन खाने सिस्टम विकास भएको भनेर कराएर त्यहाँनिर भन्न सुरु गर्दै जाँदा अनि प्रभुले वचन दिँदै जानुभयो। अनि यो पापबाट मुक्ति हुने उपाय छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले एकमात्र जन्माएको पुत्रलाई पठाउनु, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट हुनु, पापबाट नष्ट नहुने उपाय छ भन्दै भन्दै अब त्यो भन्दै भन्दै एक्लै पल्लो छेउ पल्लो छेउ म हिँडेँ होइन। अब त्यो त्यस दिनको स्मरण गर्दा म त्यस दिन पनि त्यहाँ भोजपुरको एयरपोर्टमा फेरि कराउँथे जस्तो पनि भयो क्या। अनि त्यहाँदेखि फर्केर गएर एउटा कुर्सीमा बसेँ, मनमा नै प्रार्थना गरेँ, आँखा चिम गरेर धन्यवाद चढाएँ क्या प्रभुलाई, कति साहससित बोल्न दिनुभयो परमेश्वरले यो वचनको आधारमा। अनि त्यहाँदेखि टक्क कुर्सीमा बसेको थिएँ, एकजना असही दर्जाका पुरुष आए अनि आएर कानमा सुटुक्क, तपाईँको प्रार्थना तपाईँका प्रभुले सुने जस्तो छ भनेर भन्नुभयो। अनि म चुप्प लागेर बसेँ। एकछिनपछि बोर्डिङ पास ल्याएर यहाँ आयो, 1270 ल्याउनुहोस्, ठक्क 1270 नै हो त्यो टिकटको पैसा, मेरै टिकट मेरो हातमा आयो। मैले अनि आएर विराटनगर आएँ, विराटनगरबाट भेलामा आएँ। त्यतिखेर गाडी बन्द थियो, यसको मतलब गाडीको बाटो बन्द थियो, भोजपुरमा गाडी चल्दैन थियो, कच्ची बाटो थियो, त्यही पनि पहिरो लडेर चल्दैन थियो, बर्खा लागेको थियो। र जे होस् यो सम्झना गरेको मात्र, किनभने छलको भोजनले तपाईँ हामीलाई पनि गिटीले भराउँछ है। यो नाशवान प्राण र शरीर प्रबल भएर आत्माको विरोधमा अभिलाषा गर्छ र जीवनमा पछि गएर यसले के गर्छ, गिटीले भराउँछ, बोल्न नसक्ने बनाइदिन्छ। त्यस कारण हामीले चाहिँ बडो सावधानीको साथ, बडो शान्त भावमा आत्मिक तौरले आत्माद्वारा गाइड गरिएर चल्नुपर्छ, प्राणद्वारा होइन, शरीरद्वारा होइन। शरीरद्वारा प्राणद्वारा तपाईँ हामी हेऱ्यौँ भनेदेखि एक दिन अवश्यम्भावी विनाश चाँडै यही जीवनमा नै आइहाल्छ, यही जीवनमा नै आइहाल्छ विनाश। अनन्त आत्माको त विनाश भइ नै हाल्छ, तर यो जीवनमा पनि विनाश आउँछ प्राण र शरीरको कारणले गर्दा। त्यस कारणले गर्दा आज छलको भोजन मान्छेलाई मिठो लाग्छ, पछि गएर त्यसको मुख मिठो लाग्छ। छलको भोजनभित्र खाने पिउने कुराहरू मात्रै पर्दैन, क्रियाकलापहरू पनि पर्छन्, काम गराइ पनि पर्छ, अभिलाषा पुरा गराइ पनि पर्छ। छलभित्र लुकेर है, इसाराले हर प्रकारले यो आत्मा प्राण देहमा भएर आत्माले त होइन, तर प्राण र शरीरले यस किसिमका क्रियाकलापहरू गर्छ, गराउँछ। गराउने चाहिँ दुष्ट हो, शैतान हो। शैतानले चाहिँ तपाईँ हामीलाई विनाशमा लानको लागि यस्ता क्रियाकलाप गराउँछ। अब हाम्रो मुख्य विषय के हो भनेदेखि हामीले के गर्नुपर्छ त? अब नम्रता दीनताको साथमा आफ्ना क्रियाकलापहरू जाँचेर यदि हामी प्राणको पक्षमा भइकन, शरीरको पक्षमा भइकन निरन्तर युद्ध लडिरहेका छौँ भनेदेखि यी प्राण र शरीरलाई चाहिँ आत्माद्वारा, संयमद्वारा कुटी कुटी बसमा राख्न जानुपर्छ। पृथ्वी छोड्नुभन्दा अगाडि अब हामीले पूर्ण रूपले पश्चाताप गरिसकेको हुनुपर्छ, पूर्ण रूपले फर्किसकेको हुनुपर्छ। त्यसैले भजन 90 अध्यायमा आउनुहोस् त, त्यो एक दुईवटा कुरा पढेर हामी सक्छौँ। अब हामी सक्दै जानुपर्छ। भजन 90 अध्यायको 1 पद पढ्नुहोस्। हाम्रो वासस्थान चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दा जुन वासस्थानबाट हामी पृथ्वी तलमा यात्री परदेशी झैँ केही समयका लागि पठाइएका छौँ, यो पठाइएको परदेशी भएको समय चाहिँ बडो डरसित बिताउनु पर्ने कुरा परमेश्वरको वचनमा लेखिएको छ। पढिदिनुहोस् त।
हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुहुन्छ।
हे प्रभु, पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ है। यो पुस्तादेखि पुस्तासम्म, सुरुको पुस्तादेखि अन्तिम पुस्तासम्म नै हाम्रा वासस्थान परमेश्वर हुनुहुन्छ। भनेपछि हामी चाहिँ यहाँ पृथ्वीमा अहिले परदेशी छौँ। अनि परदेशी भएको हुनाले यो परदेशी भएको समय डरसित बिताओ भनेर पत्रुसको पुस्तकमा लेखिएको छ। किनभने परमेश्वरको घरबाट नै सुरु हुनेवाला छ। त्यस कारणले गर्दा हामीले डरसित बिताउनु आवश्यक छ है, डरसित बिताउनु आवश्यक छ। अहिले निडर भएर हामी बितायौँ भने केही हुँदैन। अब त्यसैको त्यहाँ फेरि पल्टाउन मुस्किल हुन्छ। अनि के गर्नुहुनेछ परमेश्वरले 3 पदमा हेर्नुहोस् त, मानिसलाई के गर्नुहुन्छ? धुलोमा फर्काइदिनुहुन्छ। 3 पद, 90 अध्यायको 3 पद।
तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ
मानिसलाई, तपाईँले मानिसलाई, यो मानिसको शरीरलाई अब धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसको सन्तान हो, फर्केर जाओ।
र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाऊ, किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको जस्तै।
यति फर्केर जाओ। मानिसको सन्तान बनेर आएका छौँ पृथ्वीमा, तर मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ पहिले, अनि फेरि मानिसका सन्तानलाई भन्नुहुन्छ फर्केर जाओ। मानिसको सन्तानको रूप धारण गरेर हामी परमेश्वरका सन्तान यो संसारमा छौँ। यो आत्मा चाहिँ परमेश्वरको सन्तान हो, नयाँ जन्मेको आत्मा। यो चाहिँ फर्केर जानुपर्छ फेरि अनन्तको घरमा, अनन्तको वासस्थानमा। त्यसैले गर्दा हाम्रो वासस्थान स्वर्गमा छ। हाम्रो शरणस्थान र बल परमेश्वर स्वयं हुनुहुन्छ। सङ्कष्टमा सजिलै पाइने सहायता उहाँ नै हुनुहुन्छ। त्यस कारण हामी अहिले बिमारी छौँ, कष्टमा छौँ, पीडामा छौँ, परिस्थितिमा छौँ, तर केही समय मात्रै यो बिमारको परिस्थितिमा हामी रहन्छौँ। जस्तै अहिले यहाँ काकी बिमारी अवस्थामा हुनुहुन्छ। हामी पनि केही न केही त बिमारी छ, तर हामी हिन्डुल गर्न सक्ने खालका बिमारीहरू हौँ। तर हाम्रो काकी अब हिन्डुल गर्न सक्नुहुन्न। तर उहाँको निम्ति र हाम्रा निम्ति पनि यो आशा के छ भन्दाखेरि चाहिँ यो केही समयसम्मको मात्रै शरीरमा दुःख हो। केही समय दुःख भोगेपछि केही समयपछि हामी अनन्तको घरमा प्रवेश गरिहाल्छौँ। जस्तै हाम्रो मैया बहिनी भनेपछि भोजपुरको हुनुहुन्छ, श्रेष्ठ परिवारबाट प्रभुमा बाँचेको एउटा दृढ खम्बा हुनुहुन्छ भोजपुरमा विश्वासीमध्ये। उहाँ भक्ति गर्ने छोरी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ शनिबार आइतबारको दिन आउनुभएको, बडो ध्यानसँग वचन सुन्नुभयो अनि खुसी पनि मनाउनु भयो। अनि लु न लु दिदीसँग पनि फोटो खिचौँ न भनेर मरियमसँग पनि फोटो खिच्नुभयो। अनि आउनुभयो, खुसी लाग्यो, अलिक निकै लामो समय बस्नुहोस् है अब तपाईँहरू चाहिँ यहाँ भन्नुभयो। अनि यस प्रकारले उहाँ चाहिँ जानुभयो घरमा। अनि एक दिन हामी घरमा जान कोसिस गऱ्यौँ, हामी जान पाएनौँ, किनभने उहाँको घरमा मिस्त्री लागिरहेको छ अरे, व्यस्त हुनुहुन्छ अरे, नजानु भन्ने कुरा सुन्यौँ अरू कसैले भनेकोले। तर होइन होला, भोलिपल्ट चाहिँ हामी आफै गयौँ है। एक्सक्युज मी, ल धन्यवाद है, म बोल्दा बोल्दै मैया भनेछु, माफ गर्नुहोस्। कुमारी दिदी चाहिँ है, कुमारी दिदी मैया पनि हो, मैया श्रेष्ठ पनि विश्वासी हुनुहुन्छ, तर मैले भन्दा भन्दै मिस्टेक गरेकोमा, सच्याएकोमा, सुधार गरेकोमा धन्यवाद। कुमारी दिदी है, कुमारी दिदी एक्लै बाँचेको घरमा, अनि उसको गाउँतिर टोलतिर पर्चा बाँड्दै जाउँ है भनेर मरियम र म गयौँ। अनि जाँदै थियौँ, जाँदा जाँदै अब घरमा पसौँ या नपसौँ, मिस्त्री लागेको छ अरे, काम गर्दै गरेको किन जानु भनेर चाहिँ नजाने विचारले नै गाउँ टोल चाहिँ गएको, तर बाहिरपट्टि हुनुहुँदो रहेछ। खुसी मानेर उहाँले हामीलाई माथि बोलाउनु भयो। तर हामी पल्लो गाउँसम्म पर्चा बाँडेर अनि फेरि माथि चढ्यौँ। अनि उहाँको हृदयको बोझ चाहिँ के थियो भनेदेखि जोसुकैले पनि उद्धार पाओस्, घरका परिवारले पनि उद्धार पाउन्। त्यो मिस्त्री त्यहाँ काम गर्दै रहेछ, काम गरेकै हो रहेछ। अनि दाजु आउनुभएछ, खुसी लाग्यो, उसलाई राम्ररी वचन सुनाइदिन्छ, उसले विश्वास गर्छ जस्तो छ भनेर यति खुसी हुनुभयो। अनि त्यहाँ उसलाई एकछिन वचन सुनायौँ मिस्त्रीलाई पनि। अनि किनभने समय पुरा भएको रहेछ उनको, अनुहार पनि एकदम खुसी आनन्दित भइरहेको थियो। अनि आएकोमा धन्यवाद, खुसी पनि हुनुभयो। अनि एकछिन बसेर प्रार्थना गऱ्यौँ, चियापानी गरेपछि हामी निस्केर हिँड्यौँ। बुधबारको दिन बेलुका, तर बिहिबारको दिन उहाँ बाथरुममै ठक्कै लड्नु भएछ। अनि लड्नुको मतलब चाहिँ उहाँको प्रेसर हाई रहेछ कि, प्रेसर हाईले चाहिँ अब प्यारालाइज भइ त गएछ। भएपछि कसैले पनि थाहा पाएन कहाँ गयो के गयो। मधुर आवाजले बाथरुमबाट आवाज आउँछ अरे भरे भनेर चुप लाएर बस्छ नि त बाथरुममा बस्दा, अब भित्रै बिस्तारै बोलेको मात्रै सुन्छ, अलिअलि आवाज। अनि के भएछ भन्दा त फुफू भन्दन भएर भित्र लगिरहेछ। अनि धन्न भेन्टिलेसन माथि चाहिँ मान्छे बस्ने खालको रहेछ कि, अनि मान्छे बस्ने भेन्टिलेसनबाट गएर ढिक्का खोलेर, नभए त ढोका फुटाउनै पर्ने थियो, निकालेर अनि विराटनगर लगेको। अहिले भेन्टिलेटरमा हुनुहुन्छ। उहाँको टाउको अपरेसन गरेको छ। अनि सबै प्यारालाइज भएको थियो, कम्मरदेखि चल्दैन थियो पहिले नै।